नमस्कार, म डाक्टर प्रकाश। यदि तपाईँहरूलाई भर्खर भर्खर स्ट्रेस, एन्जाइटी, डिप्रेसन, मन खिन्न हुने समस्या बढेको छ अथवा माइल्ड डिप्रेसन छ भने यो 5वटा प्राणायाम गर्नुहोस्। ग्राउन्डिङ प्राणायाम, हिटिङ प्राणायाम, कुलिङ प्राणायाम, ब्यालेन्सिङ प्राणायाम र रिल्याक्सिङ प्राणायाम। पहिलो हो ग्राउन्डिङ प्राणायाम। 5 गन्दासम्म गहिरो लामो सास लिने, 5 गन्दासम्म गहिरो लामो सास छोड्ने। जब यो सहज तरिकाले गर्नुहुन्छ 6, 7, 8सम्म जान सक्नुहुन्छ। म 6 गन्छु, यहाँले गहिरो लामो सास लिनुहोस्। म 6 गन्छु, गहिरो लामो सास छोड्नुहोस्। 1, 2, 3, 4, 5, 6। गहिरो लामो सास छोड्नुहोस्। 1, 2, 3, 4, 5, 6। यसलाई 12 पटक दोहोऱ्याउनुहोस्। अब हिटिङ प्राणायाम। यसरी पुरै काँधलाई माथि लानुहोस् र जोडसँग सास छोड्दै तल, माथि तल, माथि तल। 20 पटकसम्म यसरी माथि तल गरिसकेपछि सासलाई रोक्नुहोस्। त्यो एक आवृत्ति भयो। त्यस्तै 7 आवृत्ति गर्नुहोस्। गहिरो लामो सास लिनुहोस्। यो हिटिङ प्राणायामपछि कुलिङ प्राणायाम गर्नुहोस्। यसरी जिब्रोलाई फोल्ड गर्नुहोस्, गोलो पारेर सास लिनुहोस्, केही क्षण थोरै रोक्नुहोस्, नाकबाट छोडिदिनुहोस्। यसलाई 12 पटक दोहोऱ्याउनुहोस्। अब ब्यालेन्सिङ प्राणायाम। यसरी हातलाई नासिका मुद्रामा राखेर लेफ्टबाट सास लिनुहोस्, राइटबाट छोड्नुहोस्, फेरि राइटबाट लिनुहोस् र फेरि लेफ्टबाट छोड्नुहोस्, लेफ्टबाट लिनुहोस्, फेरि राइटबाट छोड्नुहोस्। यो प्रक्रियालाई 3 देखि 5 मिनटसम्म गर्नुहोस्। अन्तिममा रिल्याक्सिङ प्राणायाम। दुवै हातलाई कानमा राखेर भमराका जस्तो आवाज निकाल्दै पुरै ब्रेनलाई भाइब्रेट गर्नुहोस्। यसलाई कम्तीमा 12 पटक अभ्यास गर्नुहोस्। यसरी तपाईँले ग्राउन्डिङ, हिटिङ, कुलिङ, ब्यालेन्सिङ र रिल्याक्सिङ प्राणायाम गर्नुभयो भने तपाईँ स्ट्रेसको चङ्गुलबाट बाहिर आउन सक्नुहुन्छ। धेरै जानकारीको लागि फलो गर्नुहोस्। नमस्ते।